सुकुम्बासीको कुरा त भर्खर हामीले देख्यौँ, यो एउटा क्रोनिक समस्या जस्तो हामी देखिरहेका थियौँ, तर उपयुक्त तरिकाले सम्बोधन गर्न खोजियो भने सम्भव त हुँदो रहेछ नि, त्यो देखियो। असम्भव नै त होइन रहेछ। 80 वर्षले केही फरक पार्दैन, 90 वर्षमा मान्छेहरू बिहा गरिरहेको हुन्छन्, 80 वर्ष त के को उमेर हो र 80 वर्ष त। छोराको कुरा पनि त्यति टाढा छैन, छोरी पाए पनि हुन्छ। अब म त आफै यति कमजोर विद्यार्थी कि मभन्दा कमजोर त अर्को छ भन्ने नै लाग्दैन मलाई। त्यति कमजोर विद्यार्थीले सार्प विद्यार्थी फेरि उहाँ छोटो बोल्नको लागि भनेको भनाइ छ, फेरि लामो बोल्नको लागि बदनाम छ सुरेन्द्र केसी पनि, भनिसकेपछि त बोल्नै भएन लामो। अब उहाँ नभएको भए त यो मञ्चमा त तपाईँहरूले मलाई देख्नु नै हुन्न थियो, सकिएको परिपाटी यस्तो छ हाम्रो देशको। अरू सबै कुरा मात्रै हो, यसको सार भनेको यो नेपालीमा लेखिनुपर्छ। त्यो भयो भने थप कुराहरू हामी बुझ्छौँ, बुझिएको कुरा हामीले समाजलाई सम्प्रेषण गर्न सक्यौँ भने बल्ल यो किताबको सार्थकता हुन्छ। लेखकलाई बधाई भन्न चाहन्छु, किनभने लेख्ने काम सजिलो छैन त उहाँले पनि भनिसक्नुभयो। अब म त 27वटा किताबको लेखक हुँ, थाहा छ मलाई त्यो कति गाह्रो हुन्छ भनेर। यस्तो एउटा सुन्दर कृति दिन सकेकोमा म उहाँलाई बधाई भन्न चाहन्छु। सँगसँगै यो सन्देशमूलक भएको हुनाले र त्यो सन्देशको लक्षित समूह पनि यहाँ भएको र कति वक्ताहरूले आफ्नो विचार, आफ्नो अनुभव, जीवनको दुरूहता, किनभने अटिजमको बारेमा हामी कल्पना मात्रै गर्न सक्छौँ, त्यो कति कठिन हुन्छ भन्ने कुरा भन्न सक्दैनौँ। म कार्यक्रम चलाउँछु टेलिभिजनमा, यस्तै खालको ग्रुपलाई प्राय म ल्याउने कोसिस गरिरहेको हुन्छु। एकल पुरुष होला, एकल महिला होला, अथवा कमजोर होला, दलित होला, यस्तो क्रममा म यो अटिजमको पनि सोध्छु, कहिलेकाहीँ आँखा नदेख्नेहरूको बारेमा पनि सोध्छु, त्यस्तो त्यस्तो किसिमको पात्रहरू पनि त्यहाँ ल्याउने कोसिस गरिराखेको हुन्छु। त्यो क्रममा मैले गएको हप्ता चाहिँ आँखा नदेख्ने एकजना लेडिजलाई ल्याएको थिएँ। अनि तपाईँलाई कसरी सम्बोधन गर्नुपर्ने हो मैले भने, किनभने हामी चाहिँ अब अनेक प्रकारले यस्तो कमजोर सेक्सनलाई चाहिँ डोमिनेट गरेर आएको कल्चर हो नि त हाम्रो। महिलैलाई त हामीले डोमिनेट गऱ्यौँ भने अनेक हिसाबले कमजोर भएकोलाई त हामीले कति हिसाबले डोमिनेट गऱ्यौँ त्यो मापनै गर्न सकिँदैन। त्यस्तो खालको समाजमा हामीहरू छौँ। अब अरू कैयौँ विभेदहरूको कुरा त अब बिस्तारै बाहिर आइराखेको छ, यसले हामीलाई कहाँ पुर्याउने हो कल्पना मात्रै गर्न सकिन्छ, भन्न सकिँदैन। त्यसपछि अब अन्धता भएको भन्ने, दृष्टिविहीन भन्ने, बाहिर फेर हिँड्दाखेरि चाहिँ डिफ्रेन्टली एबल भनेर मेट्रोमा टाँसेको देखिन्थ्यो होइन डाक्टर साहब, सिट फर डिफ्रेन्टली एबल भन्ने हुन्थ्यो। त्यही होला भन्ने लागेर म डिफ्रेन्टली एबल भनौँ भने मैले उहाँलाई, किन भन्नुहुन्छ डिफ्रेन्टली एबल मलाई, म एबल छु। उहाँ त्यो भन्नुहुन्छ, दुइटै आँखा देख्नुहुन्न, म एबल छु, कसरी म डिफ्रेन्टली एबल हुँ, म उत्तिकै एबल हुँ भन्नुहुन्छ। अनि तपाईँलाई भन्नु के त, मैले यहाँ त केही भन्नु पर्यो, मेरो बाध्यता केही त भन्नु पर्यो, के देख्ने? अब आँखा नदेख्ने म त्यो भन्नै सक्दिनँ, त्योभन्दा खराब पनि छ त्यो पनि भन्नु, त्यो त यहाँ प्रोनाउन्स पनि गर्न सक्दिनँ, के चाहिँ भन्ने त मैले भन्दा अल्प दृष्टि भएको भन्नुहोस् न भन्नुभयो उहाँले। फेरि त्यहाँ अरू कुराहरू पनि भए, छोटो गर्नु परेको हुनाले त्यो सबै कुरा त मैले भन्न सकिनँ, तर उहाँलाई म्यानेज गर्न मलाई धेरै नै गाह्रो भयो। यति सेन्सिटिभ कि त्यो कसरी मैले त्यो एक घन्टाको अन्तर्वार्ता कसरी सम्पादन गर्ने होला भन्नेमा नै मलाई चुनौती भयो। उहाँले आफ्नो विचार राख्नुभयो, राख्दाखेरि के सिद्ध गर्नुभयो भने वास्तवमा उहाँ डिफ्रेन्टली एबल हुनुहुन्न थियो, उत्तिकै एबल हुनुहुन्थ्यो। हिँड्दा पनि त्यो लट्ठीसट्ठी यस्तो पनि म सरसर हिँड्छु भन्नुहुन्छ, आँखा दुइटै देख्नुहुन्न। त्यस्तोलाई कसरी डिफ्रेन्टली एबल भन्ने भन्ने कुरा थियो। उहाँले जसरी चाहिँ त्यहाँ व्याख्या गर्नुभयो त्यो हो जस्तो पनि लाग्यो। योसँग यो अटिजमसँग सम्बन्धित एउटा यो मण्डिका टारतिरको एउटा घटना मलाई आयो। त्यो अनुसार चाहिँ के थियो भने एउटा प्रतिष्ठित परिवारको नजिक यो अटिजम केन्द्र थियो। उनीहरूको भनाइ चाहिँ के थियो भने हामीलाई धेरै नै डिस्टर्ब भयो। उहाँले मसँग भेट्न चाहनुभयो यसलाई नै लिएर, कस्तो डिस्टर्ब हुन्छ त भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने एकदम सन्नाटा छ, मध्याह्न अथवा अपराह्न, चारैतिर शान्ति छ, एकैचोटि एउटा कोलाहलको आवाज मच्चिन्छ, त्यो आवाजले हामीलाई धेरै नै अप्ठ्यारो पार्छ। हाम्रो समस्या यही नै भयो, यसलाई कसरी समाधान गर्ने त भन्नुभयो। अब उहाँले जसरी समाधान चाहनु भएको छ त्यो समाधान हामीले दिन खोज्नुको मतलब उनीहरूलाई अझ समस्यामा पठाउनु हो। अब प्रश्न आयो, यो खालको समस्यालाई सम्बोधन गर्ने के विधि हुनसक्छ, राज्यको के तरिका हुनसक्छ? त्यसमा एउटा सुकुम्बासीको कुरा त भर्खर हामीले देख्यौँ, यो एउटा क्रोनिक समस्या जस्तो हामी देखिरहेका थियौँ, तर उपयुक्त तरिकाले सम्बोधन गर्न खोजियो भने सम्भव त हुँदो रहेछ नि, त्यो देखियो। असम्भव नै त होइन रहेछ, सम्भव रहेछ, त्यो देखियो। यो कस्तो खालको समस्या हो त? 15 वर्ष अगाडि म अस्ट्रेलिया पुगेको थिएँ एउटा कार्यक्रमलाई लिएर। अघि यहाँ सविता उप्रेतीको कुरा आयो, त्यो कार्यक्रममा हामीहरू दुईजना बोलाइएका थियौँ, एउटा म थिएँ, एउटा उहाँ हुनुहुन्थ्यो। त्यहाँ एनआरएनएले गरेको थियो सिडनीमा। पहिलोचोटि यो समस्याको बारेमा मैले अलिकति अलिकति सुनेको। त्यसपछि यो के खालको समस्या, आज पनि साथीहरूले यसलाई ठ्याक्कै यो समस्या यस्तो भन्नु होला भन्ने कुरामा साह्रै तिखो कान लाएर म पर्खेर बसिरहेको थिएँ। यत्रो किताबको बारेमा बखान भयो, यत्रो किताब लेखियो पनि, यसको सार के थियो भने यो किताब नेपालीमा लेखिनुपर्छ। आजको सार यति मात्रै हो, अरू सबै कुरा मात्रै हो। यसको सार भनेको यो नेपालीमा लेखिनुपर्छ। त्यो भयो भने थप कुराहरू हामी बुझ्छौँ, बुझिएको कुरा हामीले समाजलाई सम्प्रेषण गर्न सक्यौँ भने बल्ल यो किताबको सार्थकता हुन्छ। यसको मैले बुझेको सार चाहिँ यो हो। विषयगत हिसाबले डाक्टर भगवानले पछि भन्नुहोला, केही न केही पक्कै हामीहरू बुझ्छौँ होला। आङ छिरिङजीले जे भन्नुभयो त्यसले चाहिँ अलिकति ल्यायो सन्देश। के हो त कुरा यो? यसको जिस्ट न्युरोलोजिकल्ली अलिकति लो इभबाट सोच्ने लेभलको जो मान्छे हुन्छ त्यही हो अटिजम भनेको। अब म त आफै यति कमजोर विद्यार्थी कि मभन्दा कमजोर त अर्को छ भन्ने नै लाग्दैन मलाई। त्यति कमजोर विद्यार्थीले सार्प विद्यार्थी फेरि उहाँ। यति कुरा चाहिँ मैले बुझ्न खोजेँ। यो तरिकाले विषयहरू हामी भए ठाउँमा आयो भने बल्ल हामी त्यसलाई चाहिँ तल लान सक्छौँ भने जस्तो चाहिँ मलाई लागिराखेको हुन्छ। अब अन्त्यमा म आउँछु, किनभने लामो बोल्नको लागि आज अनुमति छैन। छोटो बोल्नको लागि भनेको भनाइ छ, फेरि लामो बोल्नको लागि बदनाम छ सुरेन्द्र केसी पनि, भनिसकेपछि त बोल्नै भएन लामो। मैले सिद्ध गर्नु पर्यो कि म छोटो पनि बोल्न सक्छु र सार कुरा पनि बोल्न सक्छु, त्यो पनि सिद्ध गर्नुपर्ने भएको हुनाले पाण्डेजी 3-4 वर्षदेखि हामीहरू सत्सङ्गमा छौँ। अब उहाँ नभएको भए त यो मञ्चमा त तपाईँहरूले मलाई देख्नु नै हुन्न थियो, सकिएको परिपाटी यस्तो छ हाम्रो देशको। चिरञ्जीव पनि त्यही कारणले मञ्चमा हुनुहुन्छ, भगवान्जीको चाहिँ यता कता नाम देखिन्छ। अब आङ छिरिङजी त आङ छिरिङ नै भइहाल्नुभयो, उहाँको कुरा अर्कै भयो, किनभने व्यावसायिक क्षेत्रमा उहाँ हुनुहुन्छ, व्यावसायिक त सबैको साझा हो नि त, व्यवसाय बिना त केही पनि हुँदैन। त्यसकारण यो परिपाटीका बिचमा टाँसिएका हामीहरूलाई यो मञ्चमा र यो भेलामा ल्याउने काम जो पाण्डेजीले गर्नुभएको छ, सबैभन्दा धन्य म यसलाई भन्न चाहन्छु। किनभने पार्टिसन छँदैछ यो समाज, लैङ्गिकता भयो, जातीयता भयो, क्षेत्रीयता भयो, त्यहाँभित्र पनि गुट हुन्छ, फेरि उपगुट हुन्छ। कसरी मिलाउने ल भन्नु त? त्यतिलाई छिचोलेर यस्तो प्रतिष्ठित सभामा आइपुग्नु, त्यसमा पनि मञ्चमै अवसर पाउनु भन्ने कुरा त लगभग असम्भव छ हाम्रो देशमा। यसलाई केनीजीले सम्भव गराइदिनु भएको छ, किनभने यहाँ त्यस्तो डिस्क्रिमिनेसन छैन। यहाँ विभिन्न हामीहरू छौँ, यहीँ त छौँ मान्छेहरू, हामी लैङ्गिक कुरा गर्ने पनि यहीँ छौँ, जाति कुरा गर्ने पनि यहीँ छौँ, धार्मिक कुरा गर्ने पनि यहीँ छौँ, सम्भ्रान्त पनि यहीँ छौँ त, फेरि हामीहरू अङ्ग्रेजी मात्रै बोल्ने यहीँ छौँ त, हामीहरू सबै अटाएका छौँ त, अनि हुँदो रहेछ नि त। यो चिज चाहिँ पाण्डेजीले हाम्रो समाजलाई दिन खोज्नु भएको एउटा राम्रो विशेषता हो भन्ने मलाई लागेको छ। पाण्डेजी, तपाईँको क्रियाशीलताबाट हामीहरू प्रभावित छौँ। 80 वर्षले केही फरक पार्दैन, 90 वर्षमा मान्छेहरू बिहा गरिरहेका हुन्छन्, 80 वर्ष त के को उमेर हो र 80 वर्ष त। छोराको कुरा पनि त्यति टाढा छैन, छोरी पाए पनि हुन्छ। यति हाँसो भए पनि मैले दिन सकेँ, यति दुखी मान्छेले यति हाँसो दिन सक्नु भनेको आफैमा प्राप्ति हो। धन्यवाद भनेर म विश्राम लिन्छु। नमस्ते।